लगभग आज लास्ट डे हो मेरो ड्युटी गर्ने। र अरू अरू कामहरू पनि धेरै गरियो। साधारण खाजासाजा खान्छु दाइसँग भेटघाटको लागि।
दर्ता गरेर आउनु है।
हजुर, खोइ साथीहरू चाहिँ के खाने त? अनि के छ? हेलो, हाई, नमस्ते, नमस्कार यहाँहरू सबैजनालाई। म चाहिँ मिस्टर एम केसी, स्वागत छ आशिका राई कार्की युट्युब च्यानलमा है। अनि के छ, सबैजना आराम सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। अनि अहिले चाहिँ म ड्युटीमा छु है। सो लगभग आज लास्ट डे हो मेरो ड्युटी गर्ने। एक महिनाभन्दा अलिकति बढी भएको छ यो काम गर्न थालेको चाहिँ होइन। अनि आजबाट चाहिँ यो काम छोड्दैछु। किन छोड्दैछु भन्दाखेरि टाइमिङ मिलेन, 12 घन्टा खट्नुपर्ने है, अनि अरू कुरामा टाइमहरू दिन नसकिने, अनि अब त्यस्तै छ। अनि यहाँबाट चाहिँ मैले के अब एउटा अवसर जस्तो पनि हो, सिक्ने मौका पाएको छु यो काम गरेर चाहिँ होइन। म चलचित्र क्षेत्रमा चासो राख्ने मान्छे भएको हुँदाखेरि होइन, स्टोरी अब्जर्भेसन र क्यारेक्टर अब्जर्भेसन गर्ने मौका पाएको छु, बुझ्ने मौका पाएको छु होइन। अनि त्यस्तै छ। अब आजबाट छोड्दैछु, राजीनामा दिनुपर्छ अरे होइन अब गएर। सो केही छैन, ठिक छ। अब तलब पनि खास छैन आउने क्या, 12 घन्टा खट्नुपर्छ, 12 घन्टा नन स्टप टाइम दिनु पऱ्यो है। अनि तलब भनेको त्यही अब 20-22 हजार हुन्छ। 20-22 हजारमा के के काट्दो रहेछ अफिसले नै। अनि काट्दाखेरि कति पनि नहुने क्या, हातमा आउने भनेको 5-7 हजार यताउता गर्दा क्या है। सुरुमा त्यस्तो हुँदो रहेछ। यो तलब सलबको कुरा भन्दा नि म चाहिँ अब एउटा सिक्ने यो फिल्डमा, यो क्षेत्रमा नि एउटा म चाहिँ भनिहालेँ नि, चलचित्र क्षेत्रमा चासो राख्ने मान्छे भएको हुँदा यो क्षेत्र यता पनि अलिकति मैले बुझ्ने मौका पाएर कुनै होइन, बुझ्ने मौका त पाएँ नि त। सो त्यही सोच थियो मेरो पनि। अनि यस्तै हो काम भनेको। अब मेरो पनि अरू अरू केही कामहरू हुन्छ, यहाँहरू समक्ष म प्रस्तुत भिडियो प्रस्तुत गर्दै गर्छु, हेर्दै गर्नुहोला। सो यस्तै छ है त साथीहरू, रमाइलो छ नि। अनि नन स्टप अब 12 घन्टा खट्दा त कुनै कुरामा टाइम दिन नसकिने क्या, कुनै कुराको टाइमै नहुने। अब बिहान आयो बेलुका रातिसम्म बसिएको छ होइन, अनि त्यस्तै छ, ठिक छ। अब तपाईँ हामी कुराकानी गर्दै गरौँ, गफगाफ गर्दै गरौँ, माया गर्दै गर्नु होला, स्वस्थ रहनुहोस्, मस्त व्यस्त रहनुहोस् होइन साथीहरू सबैजना। धेरै धेरै सम्झना, न्यानो माया है, न्यानो माया मिठो सम्झना यहाँहरू सबैजनालाई। भिडियो हेर्दै गर्नुहोस् निरन्तर। अब केही कुराहरू गर्नुपर्ने छ, म भिडियोहरू बनाउने छु। अब के गर्नेछु भन्ने कुरो यहाँहरू हेर्दै गर्नुहोला है। सबै कुरा भिडियो मार्फत देख्दै जानुहुनेछ, हेर्दै गर्नुहोस् ल। आउँदा दिनहरूमा राम्रो राम्रो भिडियोहरू होइन के कस्तो हुन्छ बनाएर यहाँहरू समक्ष ल्याउने कोसिस गर्नेछु होइन। आशिका पनि अब काममै छ, उसको चाहिँ अब कामले गर्दा भिडियोहरू बनाउन त्यस्तो भ्याउँदैन, त्यही भएर मैले बनाउँछु। खासमा चाहिँ ऊ भएको बेला उसले पनि बनाउँछ, दुईजना पनि बनाउँछौँ होइन। त्यस्तै छ। अलिकति सन्चो पनि छैन ज्यानलाई, चिसोको कारणले गर्दा होइन। चिसोबाट तपाईँहरू पनि जोगिनु होला भन्न चाहन्छु है त साथीहरू सबैजनालाई। त्यही गरौँ न है, हेर्दै गरौँ। यहाँ चाहिँ अफिस, म चाहिँ यहाँ अगाडि बस्छु होइन। अब आजको लास्ट डे हो यहाँ बस्ने पनि। अब अहिले अर्को साथी आउनुहुन्छ होला, उहाँलाई यसो यताको वातावरण यस्तो यस्तो छ, यसो यसो गर्नुपर्छ भनेर मैले चाहिँ सिकाइरहेको छु। अनि त्यसपछि म चाहिँ आज भन्दा नि भोलि अब राजीनामा दिनुपर्छ गएर राजीनामा पेपर बनाएर त्यसपछि चाहिँ यहाँबाट निस्किनुपर्छ म चाहिँ होइन। अनि अब यो ड्रेस रेस सबै बुझाउनु पर्ने अरे, के के गर्नुपर्ने हो, अनि त्यस्तै त्यस्तै छ है। यहाँ बाइक गइरहेको थियो, कस्तो अँध्यारो आयो। एक महिनाको अन्तरालमा मजै भयो, मलाई चाहिँ एकदम मजा लाग्यो। खासै यहाँ चाहिँ अब काम पनि हुँदैन, अरू ठाउँमा चाहिँ अब यस्तो काम पनि अब धेरै पेली पेलाउ धेरै गाह्रो हुन्छ भन्थे होइन। म चाहिँ फर्स्ट टाइम अब यहीँ परेँ, अब बसिरहने, यसो गेट सेट खोल्ने अनि यताउता बत्ती पानीहरू हेर्ने, अब त्यही हो, पार्किङ सार्किङ यसो हेरिदिने, त्यही हो मजा। खासै त्यति साह्रो हो त भएन, मजा भयो, रमाइलो भयो, अनि त्यति हो। कोही कोही मान्छेहरू चाहिँ अलिकति दृष्टि चाहिँ अब कोही मान्छे सबैको त्यस्तो हुँदैन, मान्छेले अब हेर्ने नजर हो नि त, जस्तो सोच्यो त्यस्तै आफ्नो आफ्नो दृष्टि हुन्छ। अनि यस्तो कामलाई चाहिँ अलिकति ऊ नभएको हो कि जस्तो फिल हुने है। जिन्दगीमा पहिलोचोटि नै हो यो काममा पनि गरेको है मैले। र अरू अरू कामहरू पनि धेरै गरियो पहिला पहिला होइन, बिचमा आएर पनि गरियो। गर्नुपर्छ नि त, जिन्दगीमा नगरे कहाँ हुन्छ त, मान्छेको जिन्दगी छोरो मान्छेको जिन्दगी हो। सो अनि अब त्यस्तै छ। अहिले यतापट्टि आएको छ क्या, उता अफिस छ नि त, अहिले चाहिँ यता भित्र यता यो स्टोर के भने यहाँ कबडीहरू खात्रा खुत्रो के बिग्रेको फुटेको सामानहरू राखेको ठाउँ हो यहाँ चाहिँ। अनि यहाँ आएको छु। मुसाहरू धेरै छ यहाँ, मुसाहरू कुदेर हैरान बनाउँछ मुसाहरू, यत्रो यत्रो मुसाहरू है, बाफ्रे। अनि म चाहिँ प्रायः जस्तो अब खानाहरू यतै होटलतिर केहीहरू साधारण खाजासाजा खान्छु, कहिलेकाहीँ बिहान उतै घरतिरै खाएर आउँथेँ होइन, अनि कहिले यतै खाने, अनि त्यही हो। यस्तो रहेछ नि, के रहेछ भनेर हेरेको कि, के रहेछ भनेर हेरेको कि। अनि अरू यस्तै छ साथीहरू है। अब भर्खर भर्खर खाना भन्दा नि बिहान खाइएन, अहिले एकैचोटि मैले चाहिँ हल्का यसो चाउमिनहरू हानेर आएको, खाएर आएको होइन। अनि त्यस्तै हो। पाले दाईको यस्तै छ है साथी हो। अब पाले दाईको पनि आजबाट पेन्सन पाक्दैछ नि त है, पेन्सन त पाक्यो, तलब सलब पनि खै दिन्छ दिँदैन, नदिने जस्तो कुरा पो गर्छन् यार। के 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 काटिदिन्छ अरे, के हुन्छ अरे, के हुन्छ अरे, दिन्छन् होला अलिअलि 2-4 हजार यसो पार्टी गर्नुपर्छ नि। ओके ठिकै छ। आशिकाको नि नजिकै हो काम गर्ने है, यहाँबाट अलिकति उता पर्छ 5-10 मिनट जति। अनि यस्तै छ गाइस मित्रजीहरू। आहाहाहा आहाहाहा, बाटो त्यस्तै छ, कामहरू भइरहेछ धमाधम। यो के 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 बनाउने अरे, के गर्ने अरे, के गर्ने अरे, उतापट्टिको हल्ला आइरहेछ। यो डेफोडिल स्कुल हो क्या पल्लो चाहिँ, स्कुलको हल्ला आइरहेछ। अब यहाँ चाहिँ नर्सिङ भटाभट पढाइ भइरहेछ, स्टुडेन्टहरू आउने जाने गर्नुहुन्छ, ब्रेस्ट कलेज अफ नर्सिङ यसो है त।
मोबिल हाल्नै पर्छ।
हेलो हाई नमस्ते नमस्कार सबैजनालाई एकदम, म चाहिँ मिस्टर युकेसी है। अहिले चाबेलसम्मको यात्रा गर्दैछु होइन। यता भतिज छ, भतिजको यहाँ पुरा अब कामतिर जान लाग्दैछ भतिज पनि, अनिस भाइ पनि उता जान लाग्दैछ। भर्खर निस्केको हामी चाहिँ। अब म चाहिँ यहाँ यसो स्कुटरमा चट्ट त्यहाँ हाम्रो जीवन थापा दाई आउनु हुँदैछ अरे, अनि यसो भेटघाटको लागि जाँदैछु। सो हेर्दै गर्नुहोस्, बिचमा खिच्न पाउँदिनँ होला, म उहीँ गएर खिच्नेछु। ओके ल ल गएँ ल म,
भोलि चाहिँ हाल्नुपर्छ मोबिल।
ल म चाहिँ आइसकेको छु। र जीवन दाई चाहिँ पारी उतै आउनु हुँदो रहेछ होइन, यतापट्टि आएको छु म चाहिँ, अब फर्काउँछु।
हाम्रो जीवन दाजु हुनुहुन्छ, ठ्याक्कै फेरि भेटघाट भइसकेको छ। अघि आउनुभएछ है दाइ त?
अघि साथीहरू थिए दुई तिनजना, उनीहरूसँग यसो गफसफ गरियो।
हजुर। हो, के स्क्रिप्टहरू दर्ता गर्न लाग्नुभयो क्या दाइ?
स्क्रिप्ट दर्ता गर्नलाई भाइ।
ए स्क्रिप्ट यहाँ रहेछ। हजुर यस्तै छ। म नि भर्खर आइपुगेँ यहाँ, अलिक सन्चो पनि छैन, यस्तै छ। दाइसँग भेटघाटको लागि विशेष चाहिँ दाजुसँग यसो धेरै दिन भयो भेटघाट नभएको है, दसैँ तिहार।
हो नि, दसैँ तिहार पछि त हाम्रो दसैँ तिहार घर गयो, पानी के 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 भयो, समस्या भयो, भेट गर्न पाइएन।
हजुर हो, त्यही त नि। तिहारमा प्रोग्राममा जानुभएको छ फेरि? तिहार पछि हो कि तिहारमा हो?
प्रोग्राममा होइन, अस्ति भर्खर 22 गते सांस्कृतिक साँझ, सांस्कृतिक साँझ भन्ने त्यहाँ गएर यसो।
ए हजुर हजुर, सांस्कृतिक साँझ। ए हजुर, अरू ठिकठाक भाउजूहरू सन्चै हुनुहुन्छ नि है?
ठिकै छ भाइ, सबै राम्रो छ।
ए
गजब छ भाइ।
गजबै छ। दर्ता गरिसक्नु भएको?
दर्ता गरेर आज दर्ता गरेर पेपरहरू ल्याएर आइतबार पत्रकार सम्मेलन गर्ने कि भनेको छ।
मझेरी के हो?
मझेरी
ए मझेरी हो, मझेरी नामक चलचित्र मझेरी।
ल्याएर दर्ता गरेर आइयो भाइ।
हजुर, चिया दाइ नखानु हुने?
नखाएको भाइ, म कफी खाएँ मैले, साथीहरू आउनु
ए ए हजुर, ल म चाहिँ लिन्छु नि चिया लिएँ है त दाजु। कहिलेबाट यो चाहिँ सुटिङ हुने कुरो छ दाइ?
यो अब लाग्छ होला भाइ, माघ लाग्छ होला।
माघ लाग्छ है सुटिङमा जान? मङ्सिर पुस माघ त्यही त।
माघसम्ममा रोक्ला जस्तो छ भाइ। गरी त राख्नु पऱ्यो होइन कामहरू।
हजुर हो नि। हेलो, म चाहिँ अहिले जीवन दाईसँग भेटघाट गरेर पनि यता आइसकेको छु होइन। अब बिचमा खिच्न पाइएन दाईसँग, हल्का केही कुराकानी थियो हाम्रो, गफसफ लगाएर अहिले फर्किसकेको छु। सो गाइस हेर्दै गर्नुहोस्, अहिले म यता लगभग आइसकेको छु बासस्थान छेउछाउतिर है। यस्तै छ, अलि सन्चो छैन। ओके, हेर्दै गर्नु न है। हाम्रो चाहिँ अब त्यही फिल्मको लागि पनि केही तयारीहरू हुँदै थियो, सो त्यही भएर हो साथीहरू। बुवा आऊ न यहाँ, यहाँ आऊ न। यहाँ चाहिँ बुवा आएरहेछ। स्कुलबाट आएको? स्कुलबाट आएको? अनि के छ हालखबर? स्कुल कस्तो हुँदैछ? राम्रो हुँदैछ? ए धेरै भएछ तिमीलाई नदेखेको त नि मैले त। खोइ साथीहरू चाहिँ? उनी साथीहरू कोसँग बस्छ? दिदीसँग? दिदी चाहिँ कहाँ जानुभयो? ए अनि नानी खोइ अर्को? ए खाजा खायौ? ए के के खाने त? घरमै गएर खाने? के खाऊ यतै? के पकायो? दिदीले पकाउनुहुन्छ? ए ल ठिक छ ठिक छ, यस्तै छ गाइज। अनि भर्खर भर्खर चिया सिया खाइयो, खाजा साजा। आमा सानो नानी के छ? टिरिका गएको? ल ल नानी। दिदी के गर्नु हुँदैछ अनि? ए हजुर, सो बनाउँदै दिदी भ्लग सलग यस्तै हो, हेर्दै गर्नुहोस् साथीहरू। म चाहिँ लाग्छु अब रुमतिर जानु पर्यो है। स्कुलहरू भटाभट छुट्टी भइरहेछ अहिले चाहिँ।